कट्टु नदेखानु भन्छ। ल क्यान्सल हान्थ्यो, क्यान्सल हान्थ्यो। बस बस बस। अहिले हाफ निकाल्यो।
कटु नै देखाइदिइरहेको। यतिको चाहिँ चाहियो है ल।
خطير ودماغي بتعمل شايف عصافير.
त्यसै भइहाल्यो भइहाल्यो भन्दै हाल्नु।
सो है युट्युब फ्यामिली, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। अनि हेर्न सक्नुहुन्छ अनिल दाई हो, फर्स्ट टाइम अनिल दाई मेरो भ्लगमा। कस्तो लागिरहेको छ दाईको भ्लगमा?
धेरै खुसी लाग्यो।
म चाहिँ दाईलाई भेट्नु भनेर चाहिँ एकचोटि दाईको घरै गएको थिएँ, तर दाईलाई भेटिनँ होइन। अनि मैले हिजो राति नै आएको थिएँ, दाईले मलाई कल गरेको हुन्थ्यो, निकेश भाइ कहाँनिर हुनुहुन्छ?
मैले कल गरेको थिएँ, मैले सम्झेँ नि, मेरो आफ्नो भाइ जस्तो लाग्छ, मेरो आफ्नै भाइ हो, आफ्नै भाइ हो तिम्रो।
त्यो आफ्नो भाइ जस्तो लाग्छ होइन, आफ्नै भाइ हो होइन। अब हामी चाहिँ यहाँ रातभरि हामी चिल आउट गऱ्यौँ नि त, त्यहाँपछि चाहिँ अब दाईहरूसँग चाहिँ हल्का तल ब्रेकफास्ट हुँदैछ हाम्रो। अनि होइन ल आउँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम दाई। दाई आज भोलि अलिक गोरो गोरो देख्छु म, के हो दाईले एकदम
तिम्रो दाइ होइन, यो क्यामेरामा चाहिँ क्यामेराले नै नभने चाहिँ फ्रेस छ नि त, के भएर चाहिँ क्यामेराले नै नराम्रो देखायो क्या, रियलमा चाहिँ फेरि झन् नराम्रो छ।
ओके। अनि रियलमा त के को नराम्रो, दाई त ह्यान्डसम हो नि। दाइले चाहिँ हाम्रो कन्यामतिरको एकदम भ्यूहरू हेर्दै हुन्छ। तपाईँलाई भ्यू चाहिँ कस्तो लाग्यो त नि कन्यामको?
भ्यू दामी छ यता चाहिँ, त्यो रमाइलो चिसो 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 लाग्छ।
एकदम बवाल छ है। कता ठिक लाग्यो तपाईँलाई? पूर्व ठिक, उता पश्चिम ठिक कि यतातिर ठिक लाग्यो?
अब दुई दिन त आएको छु, दुई दिन आउनुलाई त बुझ्यो, जस्तो ठाउँमा पनि ठिक लागिहाल्छ नि। अब यहाँ धेरै बस्यो भने, यहाँ बिजी भयो भने चाहिँ अब कस्तो लाग्छ थाहा
अनि त्यही हो, मैले चाहिँ दाइलाई यहाँनिर आउनुभन्दा अगाडि पनि फोर्स चाहिँ गरेको थिएँ, दाइलाई भन्दा पनि अर्को विशाल दाइलाई चाहिँ, दाइ तपाईँहरू एकपल्ट चाहिँ कन्याम आउनै पर्छ है भनेर होइन। अनि फेरि कन्याम आउँदाखेरि त थाहा छ नि त, भेट त हुन्छ नि त दाइसँग होइन।
आउनु।
अनि त्यही भएर एकदम बबाल लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो मलाई नि।
अनि मलाई एकदम खुसी लाग्यो यार दाइ, म त एकदम मुटु ढक ढक गरेर आएँ मेरो त। यहाँ सुन्नु त दाइ, सुन्नु त होइन।
मुटु कहाँ हो? यहाँ होइन मुटु,
ए कहाँ कहाँ हुन्छ साँच्चै मुटु?
यहाँ त पछाडि।
ए पछाडि हुन्छ, पछाडि हात त मान्छे फेरि मर्छ होला नि त होइन। जस एकदम मजा आयो मलाई चाहिँ होइन। अनि यता चाहिँ पुरा इन्टरभ्यू भइरहेछ, हेर्नु त। ओ इन्टरभ्यू, ओहो
आफ्नै गाडी छ भने 20,000 तेल राख्नु होइन, कहाँबाट आउँदा कहाँबाट
दोनों भाई ये क्या कर रहे हैं,
ल हाम्रो भाइ के छ?
दोनों भाई ये क्या कर रहे हैं?
Welcome welcome to welcome.
ओ दाइ, अनि तपाईँ त के हो भने आम्मा कति मोटो क्या तपाईँ त,
कति भाइ मोटो अलिकति खाइलाग्दो जिउ हो भान्जो बाबु, मोटो भन्दैन यसलाई।
खाइलाग्दो के खानुहुन्छ दाइ? यसो मलाई पनि मोटाउने टिप्सहरू दिनु पर्यो के तपाईँले?
यसलाई तैँले बिहा गरेछस्, तिमी मोटाउँदैन तिमी कुनै पनि हालतमा मोटाउँदैन के।
आम्मा किन के छ दाइ?
बुढीले पेल्छ त अनि बिचरा कति कराउँछिन् होला नानीले कति कराउँछिन् होला।
ओ ल ल ल, त्यो सर्ट कटिङमा होइन? नानीले त ओभर अहिले थाहा पाउनुहुन्छ कि तपाईँले?
किन मैले एकचोटि उठेर हेरिदिनु प्लिज, यस्तो घुमेर आइदिनु प्लिज दाइ एकचोटि।
झापातिर छन् रे भनेर होला नि अलिअलि ग्लो आएको।
त्यो भ्लग भएर मात्र हो नत्र त एकचोटि ल।
इनोसेन्ट छ भने चाहिँ फर्काउने गर्ने पनि छैन कि।
ड्रेस ओए त्यो पछाडि पस हाली स्टाइल ल, एकचोटि फनक्क घुमिदिनु त दाइ, फनक्क घुमिदिनु न।
कता घुम्ने? म्याच हानेको टिकट
म्याच हाल्दा
ब्रेकफास्ट यता ब्रेकफास्ट दाइ, ब्रेकफास्टमा चाहिँ दाइको त फेभरेट त अब मासु हो होइन, के गर्ने होइन, बिहान बिहानै मासु हान्नु मिलेन होइन दाइ।
पर्छ पर्दैन होला।
अहिले दिउँसो चाहिँ होइन, यो पनि मासु नै होइन।
खाना मासु नै छ नि।
ल ल ब्रेकफास्ट। यतातिर चाहिँ फोटोसोटो खिचाइ हुँदैछ, हेर्न सक्नुहुन्छ। दाइ चाहिँ यता हिरो पोजमा होइन विनोद दाइ, हिरो पोजमा होइन। ल ए यतिको चाहिँ चाहियो है ल।
च्याप्लियोस् भयो।
ओहो। सो हामी चाहिँ यहाँ कन्याम आएको छौँ होइन। अनि दाइ चाहिँ यहाँ कन्याममा घोडा सोडा खै के के चढ्ने भनेर भन्दै हुनुहुन्थ्यो क्यारे। अनि त्यहाँपछि चाहिँ त्यही हो, दाइहरू चाहिँ यता लुगाहरू पनि के के लाउने अरे नि त। अनि उहाँ सोध्दै हुनुहुन्छ कोनि लुगाको प्राइस सोधेको कि के सोधेको हो कोनि। दाइ कुन लुगा लाउने हो?
एकजना मात्रै ल होला, म मात्र, तिमीहरू लाउनु भए लाउनु। अब
सारङ्गी लाउने है क्या?
तँलाई पनि हो।
ओके ट्राई हानौँ न।
ल
कस्तो देख्ने रहेछ कि
दाइलाई पो सुहाउँदो रहेछ त हौ, हटिलो कटिलो मान्छे होइन। ल रहर छ नि त, रहर छ। अब हामीले त पहिले रहर मेटाइसकेको हो गाइजहरू होइन, थाहा छ तपाईँहरूलाई।
त्यो सानो लगाइदियो हुन्थ्यो कि त्यो
सो
कोही भाइ
नाच्दै
भाइ जाऊँ। हो माला
यो तपाईँ चाहिँ तामाङ ड्रेस लगाएको?
त्यो ल्याउनु न, टोपी नि हुन्छ है।
ए ल यत्तिको लाए पछाडि त अनि अनिल दाइ हो अनिल दाई।
लगाएपछि दामी लाग्नु त क्या होइन? अनि यो लगाएर चाहिँ माथि घोडा चढेर जानु त होला नि है।
कहाँ घोडै चढ्ने दाइ, अनि फेरि टोपी उडायो भने चाहिँ के गर्ने त घोडा कुदाएर?
जाऊ।
म पनि छैन मैले त्यसको फेरि।
हिँडेको हिँडै छौँ इलामको चिया बगानमा। यस्तो छ।
वानमा ठिक आउँछ कि दाइ? वानमा ठिक आउँछ।
विनोद यता।
यत्रै हो।
फोटो हुँदैछ यहाँ चाहिँ, चिलआउट भइरहेछ। अनि दाइ पनि कहाँ चुरोट खाएको?
कस्तो बाफ उडाएको, मुखबाट बाफ आयो क्या
हुक्का हुक्का। त्यही त भनेको आफै आउँदो रहेछ नि दाइ यहाँनिर चाहिँ बाफ। कसरी आउँदो रहेछ मुखबाट बाफ?
त्यो देखिनुहोस्।
खै निस्क्यो न त।
दुइटा यसरी जोड्नुपर्छ।
हो
कस्तो चाँडो घाँटी यस्तो चढेको कस्तो ऊ हुन्छ त तेरो त।
अन्त
तेरिका बो।
त्यहाँ ग्रुप फोटो हानौँ न
एउटा ग्रुप फोटो
अनिल दाइ
सेल्फी के सेल्फी।
ओ ल ओ मायाभन्दा ठुलो जात छैन, मलाई त त्यस्तो लाग्दैन। अरू अरू गाइदिनु म त गाउनै आएन। यहाँनिर चाहिँ किन दाइ त्यस्तो?
यो गीत नि मलाई त्यति त आउँदैन, यो टुप्पो टुप्पो मात्रै हो। यो चाहिँ धेरै सुनिरहेको होला, धेरै सुनिरहेको होला।
ए टुप्पो टुप्पो, ए टुप्पो टुप्पो मात्रै आउँछ। ल आनन्द केटीहरू दामी दामी।
सही सही छ, जे होस्, यो त दामी लाग्यो।
अन्त दाइ साथी बे चाहिँ कहिले गर्ने कि तपाईँ?
बिहे गर्छु होला, चाँडै गर्छु होला, अब हेरौँ चाँडै हुन्छ।
कहिले कहिले? ए हेरौँ है, यस्तो रैला गर्न पाउँछ दाइले बे गर्नुहुन्न होला हौ।
गर्छु म चाँडै।
ल
त्यो सेलो हान्यो। भयो भयो
कट्टु नदेखानु मान्छे।
क्यान्सल हान्थ्यो, क्यान्सल हान्थ्यो। बस बस बस।
अलि हाफ हाफ निकाल।
कटु नै देखाइदिइरहेको कटु।
फोटो देखिया रहेछ तर यादै भएन नि त मलाई त।
ल ल
त्यो रिस छ नि त फोटो नखिचेको।
गाइजहरू यहाँ धेरै मोटो मान्छेहरू भएको अवस्था अलिक पर त दाइ।
लाइन लाइन
मोटो हुनु नि दाइ गाह्रो छ यार। विनोद दाइ, हो विनोद दाइ, मोटो हुनु कतिको गाह्रो छ
भाइ झार्दिनु
दुइटा एउटाले हान्यो।
कति भने लुगा लाग्यो?
दाइ? कस्तो गर्मी हो।
पैसा गरेन हौ।
ओ अनिल दाइ ओभर गर्मी छ यार।
गर्मी छ, एसी लाउनु बाबु।
त्यो उकालो भएर पिकअप दिनु भनेको कि।
यो सामानहरू के कति छ दिनु है। बाइक चाहिँ मैले उहाँनिर राखिदिएको छु होइन। दाइहरू चाहिँ कारमै जानुहुन्छ, म चाहिँ बाइकमै जानु पर्ला होइन, किनकि बाइकमै आएको नि त म। सो ल अनि लफडा भयो अरे दाइ, लफडा सफडा जान्दिनँ म झुटो।
अँ खै होइन त्यस्तो होइन, अब त्यहाँ अलिकति अलिक मिसअन्डरस्ट्यान्डिङ भयो
त्यही त भनेको यहाँ दाइको चाहिँ ओभर लफडा भयो क्या भर्खरै होइन होइन।
र परायो भए पनि केही थिएन, निकिसले एक्लै हानिदिन्छु दाइ भनेको थियो, तर अब भाइहरूसँग भेट्दाखेरि कहाँ लफडा पर्नु त।
त्यही त भनेको आफै बुढो त आफै आएर जङ्गियो क्या आएको छ है, पुरा यस्तो यस्तो दिन्छ त। दाइ रिस उठेन तपाईँलाई? तपाईँलाई रिस उठेन?
मलाई हात हाल्छ कि भनेको कि एकचोटि त फेरि एउटा फुट्टी लिएर आएको कि फेरि एउटा फुट्टी एक्लै आउनै सकेको थिएन, एक्लै आउनै सकेको थिएन।
त्यही त भने। अँ त्यही त भने। ल दाइहरू चाहिँ यता कपडाहरू के के दिँदै हुनुहुन्छ होइन।
ए फुट्टी
अनि दाइहरूलाई चाहिँ ओभरै हतार नै भइसक्यो अरे होइन, 12 12:30 नै भइसक्यो नि त। अनि आज पोखरा पुग्नु पनि 12:30 बजी भने पछाडि बाटोहरू ओभरै भत्काएको छ क्या। अनि यहाँबाट दाइहरू चाहिँ बेलैमा जाने भन्ने कुरा गर्दै हुनुहुन्छ, घरमा जाने भनेको, तर दाइहरूलाई भ्याउनु भएन, नेक्स्ट टाइम भन्दै हुनुहुन्छ। केही छैन है, अब दाइहरूको पनि अवस्था हेर्नु पऱ्यो नि त। अनि जस मजा आयो है। ल गाइजहरू है, अब चाहिँ म चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि यहाँ दाइहरू पनि जानुहुन्छ, म पनि जान्छु।
यसले तैँले किन लानु?
अनि दाइलाई बसौँ भनेको आज हल्का टाइम त्यस्तै छ अरे होइन। ल विनोद दाई भेट्दै गरौँ है, एकदम चिल भयो।
ल
ल अनिल दाई है, एकदम मजा आयो। ल ल है मर्निङ गाइज, अहिले चाहिँ नेक्स्ट डे नै भइसक्यो होइन। अनि अनिल सुनारहरू चाहिँ घर पनि गइसक्यो। अनि तापछि चाहिँ म चाहिँ यतै इलामतिरै छु क्यारे होइन। दाइ यता हेर्नु त, हेलो हेलो। ल दाइको चाहिँ दारी चाहिँ मलाई बबाल लाग्यो है होइन। अनि हेर्न सक्नुहुन्छ गाइज भ्यू यस्तो छ। ओए कुद्दै हिँड्नु न, खोइ छोड्नु न, म त फेरि खतरा राइडर हो नि त होइन। अब एकदम गाइजहरू होइन एकदम चिल आउट भइरहेछ क्यारे। अनि दाइ यसो हेलमेट सेलमेट फुकाल्नु, के साह्रो लजाएको, यस्तो लजावती हुनु हुँदैन नि। गाइज अफ रोडिङ चाहिँ ओभर बबाल छ क्या फेरि यतातिरको होइन। तर पनि मेरो बाइक चाहिँ खतरा कुदिन्छ होइन।
यस्तो छ बाटो। बाइक चाहिँ एकदम खतरा कुद्छ होइन, किनकि निकेशपुरीको बाइक हो। ओ ढुङ्गा हो, राइडर राइडर। बाटो एकदम भयानक छ गाइजहरू, हेर्नु त। आमामामामामामामा यस्तो छ बाटो। अघि हामी मासु लिन जाँदाखेरि चाहिँ यो बाटोबाट आएको थियौँ, यो बाटो पनि पुरै ढुङ्गै ढुङ्गाको बाटोहरू रहेछ होइन। सो एकदम मजा आउने रहेछ क्या गाइजहरू होइन। यतातिर चाहिँ बस्नको लागि चाहिँ एकदम धेरै चिसो हुने होइन। अनि तपाईँको चाहिँ खानाहरू पनि एकदम दामी दामीसँगले रुच्ने क्या। अनि बम बम बोले खानाहरू पनि दामी दामी रुच्दिने क्या। म त बुझ्छ नि, म घरमा त यति यति भात खान्थेँ, तर यतातिर आएपछि त के भएको कोनि दुई थाल बजाउन थालिरहेको छु क्या। मलाई नि लाज लाग्छ भन्नु पनि के, अब त के भन्नु होइन, चिसो छ खाइहालिन्छ नि होइन। उतातिर चाहिँ गर्मी हुन्छ कि खासै रुच्दैन, तर यतातिर चाहिँ दामी क्या। म पनि अब यतैतिर यसो ओ पानी, ओ गाइजहरू हेर्नु त, ला पानी यस्तो छ त हौ, पानी पानीको बाटो छ, के गर्नु गाह्रो छ, पहाडमा बस्न सजिलो छैन। अनि हुन्छ नि अब म पनि यसो बुढीलाई यतैतिर राखेर चाहिँ हुन्छ नि दुई तिनवटा बाख्रा पालेर दुई तिनवटा गाई पालेर चाहिँ यतैतिर बस्ने सोच्दैछु। अब हेरौँ के हुन्छ होइन। अब यतैतिर बसेर भ्लग गर्नुपर्छ कि यस्तो लागिरहेछ होइन। हेर्नु त कस्तो दामी छ क्या मौसम, ओभर चिल छ चिल होइन। मायाको मलाई झापा जानै मन लागेको छैन क्या। यो ठाउँको नाम चाहिँ फेरि इलाम हो, इलाम हो। एकदम चिसो चिसो ठाउँ छ, दामी दामी ठाउँ छ है। घुम्नको लागि बस्नको लागि एकदम दामी हुन्छ क्या यो ठाउँ चाहिँ। सो हल्का अफरोडिङ चाहिँ छ बाटो, तर पनि केही भएन। यतिको त अब हुन्छ नि जति सुख छ त्यो त्यसलाई चाहिँ हुन्छ नि हामीले चाहिँ हल्का दुःख पनि हुनैपर्छ क्या, किनकि बाटो एकदम दामी चिल्लो चिल्लो बाटो छ यतातिरको चाहिँ होइन। हल्का उकालो बाटोहरू पनि छ होइन, तर डुकसँगै कुद्छ यो बाइक चाहिँ। पानी पर्छ क्या हो? मौसम कितना हसीन है, कितनी तेरी हसीन है, चेहरा तेरा गुलाबी है, कितना हसीन चेहरा। ओ राम्री राम्री मैयाहरू। ओ केटी जिस्काउन त मैले त पाएँ नि त होइन, बुढी नहुँदा त बाएको म त जिस्काइदिन्छु गाइजहरू। भरे लास्टमा सब्सक्राइबर पर्दियो भने चाहिँ फेरि तनाव होइन, सब्सक्राइबर पर्दियो भने चाहिँ तनाव हुन्छ क्या फेरि। ओ यो दाजु त केटी पो जिस्काउँदै थियो त भन्छ क्या फेरि होइन।
मामा मामा चेकिङ हुँदैछ गाइजहरू होइन, बाँध्दै भएन त मलाई त चेकिङ भयो भने त होइन। लाई जितिदियो। आमा 80 त पुगिदियो त गाइज, 70 भन्दा उता नकटाम भनेको होइन, 80 पुग्यो। डुकलाई मैले जितेँ ओह्रालोमा, डुकले फेरि मलाई जितिदिन्छ होइन, जिते नि केही छैन। क्या आनन्द क्या चिल लाग्छ कि ठाउँ चाहिँ मलाई होइन। डुक आएन, पछाडि नै भयो, डुक त एकदम पछाडि नै पछाडि छ गाइजहरू। एमटीले सकेन डुकले भन्दिनँ म, डुकको झन् पावर धेरै हुन्छ क्या। अनि त्यहाँपछि एकछिन जिस्काउँ न होइन। यो बाटो कहाँ जान्छ? यो बाटो कहाँ जान्छ?
यो बाटो कहाँ जानुहुने?
हामी पशुपति नगर हो।
तिन घरे कता हो भनेको हो? तिन घरे
त्यही त भनेको, बाटो सोध्दैछु हो र।
माथि हो।
ल हामी त गलत बाटो पो आएछौँ त दाइ, सरी है हामीले तिमीलाई प्र्याङ्क गरेको। मेरो भ्लग हेर्छौ?
मलाई तपाईँले त्यस्तो लाग्छ।
ल हात मिलाउन त, सब्सक्राइबर हो मेरो, ल बिग फ्यान। ओहो कति राम्रो हात, ल जुप बाई बाई।
लिफ्ट लिफ्ट
हो के अरे? ए लिफ्ट जाने हो? ए ल ल दुईजना रहेछन्, के गर्नु गाह्रो छ। ओ गाइजहरू मैले केटी पनि जिस्काइदिएँ। ल गाइज यो चाहिँ फिक्कलको बोर्डर हो, हेर्न सक्नुहुन्छ। यहाँहरू चाहिँ हामी अब फिक्कल जाने हो। अनि त्यहाँपछि चाहिँ दाईहरूले कहाँ कहाँ भन्नुहुन्छ त्यही कुद्ने हो दाईहरूको पछि पछि, किनकि धेरै चुलबुल गर्नु हुँदैन। अघि एकचोटि त मैले जितिदिएँ सो तपाईँहरूको लागि भनेर होइन, अब चाहिँ जित्दिनँ म, किनकि दाईहरूको पछाडि पछाडि जानुपर्छ नि त मैले नि। अनि बाटोहरू त फेरि थाहा छ नि त, अब कहाँ जाने के गर्ने फेरि यस्तो हो क्या गाइजहरू होइन, मलाई बाटोहरू सबै थाहा छ कि यतातिरको, फेरि कहाँ जाने के गर्ने त्यो दाइलाई चाहिँ थाहा छ कि एउटा दामी खोइ के चाहिँ खोइ कुन चाहिँ के गुफा भन्ने ठाउँ छ अरे। सो त्यो ठाउँ चाहिँ हामी जाँदैछौँ नि त अहिले चाहिँ। अनि एकदम मजा भइरहेछ हामीलाई चाहिँ, एकदम एकदम चिल भइरहेछ होइन। हात छोडी छोडी कुदाइन्छु म त कसम यस्तो बाटोमा त होइन। अब हात त यो भिडियो फेरि मेरो बाउले देख्यो भने होइन, मलाई फेरि बाउले भोलि नै बाइक बेचिदिन्छ नि त। यस्तो हो, अब हात छोडी छोडी म रेगुलरली कुदाउँदिनँ, बेला मौका मात्रै हो होइन। सो त्यही हो, के गर्नु त नि, समस्या छ होइन। कितना हसिन चेहरा।
हाम्रो भाइले लुकिङ ग्लास फुटायो छ।
लुकिङ ग्लास पाउँछ यहाँ एमटीको?
कति पर्छ हौ?
कति हो यो? छ 400 रुपियाँ हो। ग्लास नै हाल्न मिल्छ?
सोध्नु सोध्नु अहिले सोध्नु, फिर्किन फिर्किन।
फिर्किँदा ल राखिदिनु है दाइ, के गर्नु त नि। फुटो गाइज, मलाई चुना लगायो 400 रुपियाँ। के गरेको, कस्तो ओभरटेक गरिदिएको यार दाइ। 400 रुपियाँ चुना लाग्यो मेरो।
आउँछ झापामा भाइ।
होइन मेरो 400 रुपियाँ चुना लाग्यो, मेरो 400 रुपियाँ चुना लाग्यो गाइजहरू। मायाको छ मलाई रिस उठ्यो अब। अर्को पनि फुटाइदिन्छु म, फुटाउँदिनँ अब दाइ, फेरि 800 रुपियाँ पो चुना लाग्छ त। अबि त्यसो गर्नु हुँदैन दाइ। 400 रुपियाँको म त तेल हालेर नि सारा संसार घुमेर आउँथेँ होइन। अब मेरो 400 रुपियाँ चुना लागि त गयो, अब के गर्ने त नि यो ग्लासले गर्दा होइन। केही छैन। अघि मायाको सम ट्राफिकले भेटेको थियो भने चाहिँ चिट हानिदिन्थ्यो मेरो होइन, सिधै भन्नुपर्दाखेरि तेरो त ग्लास छैन एउ दिन्छ नि त ट्राफिकले पनि। अब मैले भन्दाखेरि ओ सर अब फुटो यताउति भन्दाखेरि म मिलाउन त सक्छु, तर पनि ट्राफिक मामाहरूले चाहिँ होइन अब हल्का चाहिँ चिट चाहिँ हानिदिन खोजि नै हाल्छ कि, किनकि उनीहरू मतलब हुन्छ नि मामाहरू चाहिँ अब चिट हान्ने हैसियतले नै बसेको हुन्छ नि त। अनि यो ग्लास खै तेरो यताउति एउ दिन्छ नि त मामाहरूले। सो त्यो कारणले गर्दाखेरि हामीले ग्लास चाहिँ हालिहाल्नुपर्छ, तर म यहाँ हाल्दिनँ म बिल्कुल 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 हाल्दिनँ। यहाँ चाहिँ के हो, मेला लागेको रहेछ हेर्नु त। ओ दामी दामी केटीहरू आउँछन् होला त हौ यहाँ त।
के अरे त
के
मिनी मेला
दामी दामी केटीहरू आउँछ दाइ, भरे आउनुपर्छ ल, दामी दामी केटीहरू आउँछ। दाइ भरे दामी दामी केटीहरू हेर्न आउनुपर्छ ल।
ल दाइ भरे राति है त दामी दामी केटीहरू हेर्न, भरे म तपाईँहरूलाई भ्लग मेलाको भ्लग पनि देखाइदिन्छु, दामी दामी केटीहरू देखाउँछु है त गाइजहरू। यसो दामी दामी केटीहरू हेर्न फेरि एकदमै मजा लाग्छ कि फेरि मलाई चाहिँ होइन। त्यो घरको त यहाँ जहिले देखेकै हो होइन। अब ममताले यो भ्लग हेर्दैछ भने पनि ममता हेर त पहिले जमानामा राम्रै थिइस्, आजभोलि मलाई राम्रै लाग्दछ होइन।
ममता मन पर्छ
ममता मन त पर्छ कि, तर अब अलिकति दामी दामी केटीहरू पनि हेर्न त मन लाग्छ नि त। ओ यसो आँखा त शीतल त बनाउन मन लाग्छ नि त होइन।
आँखाको बिच, आँखाको बिच झार्नु।
आँखाको विष, हाम्रो आँखालाई त्यो हुन्छ नि विष हुन्छ, त्यो विष त मार्न त मन लाग्छ नि त होइन। ओ दाइलाई पनि लाग्दो रहेछ। ल केही छैन, अब हामी दामी दामी केटीहरूको कुरा नगरौँ, हामी हाम्रो बाटोतिर लागौँ होला होइन। सो त्यस्तै छ गाई। राम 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 गाइजहरू, फेरिको टोइलेट त एकदम गाह्रो रहेछ त हेर्नु त, के हो त तलै छ त अनि। फेरिको टोइलेटमा त एकदम धेरै कष्ट पो गर्नुपर्ने रहेछ गाइजहरू हेर्नु त। दाइ त त्यो फेरिकै टोइलेटमा घुसिहाल्नु भयो अघि नै चाहिँ होइन। हल्का चाहिँ दुःख कष्ट चाहिँ गर्नै पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। जस्तै कि हाम्रो निरज दाई एकदम मेहनतले दुःख कष्ट गरेर
टोइलेट जानको लागि के बलकार चाहिने रहेछ?
एकदम मेहनतले दुःख कष्ट गरेर चाहिँ हुन्छ नि दाइ चाहिँ हेर्न सक्नुहुन्छ, एकदम मेहनत छ दाइलाई होइन। दाइ फेरि माथि आउँदा आउँदै फेरि तुरतुरे लाग्ला नि त।
त्यस्तो पनि हाल्छौ अब, त्यस्तो भन्दै पनि हाल्छौ र।
हालिदिने हो त म त हुन्छ नि त, कोही कोही बेला लाग्छ नि त, त्यो धेरै भएको छ दाइ होइन। ल अब मेरो पालो होइन दाइ,
तिमी जाऊ न, म यहाँबाट बनाइदिन्छु भाइ, तिम्रो मोबाइल दिएर जाऊ।
के चाहिँ बनाउने होइन कि दाइ, मलाई एकपल्ट त्यस्तै भएको छ क्या, पुरै त्यो हुन्छ नि तुरतुरे लाग्दिन्छ क्या त्यो बेला बेला, त्यो हुन्छ नि पिसाब त मजाले भएन भने त्यो हुन्छ नि त होइन। ल ल दाइ चाहिँ हेर्न सक्नुहुन्छ पुरै सेल्फी सेल्फ के हानेको नि
टोइलेट कति टाढो छ, पसिना खलखली भयो नि भाइ तलदेखि।
खलखली भयो है। ल अब यहाँनिर आएर यसो एउटा चिसो हान्नुपर्छ होइन, अनि फेरि सिधै चिसो खाएर दाइ फेरि सिधै तलै हो नि त फेरि
अब कहाँ जाने अब?
अन्तु जाने नि त यहाँबाट। मुत्ने सुत्ने कार्यक्रमहरू पनि सबै थोक सकिसकेको छ होइन। अब यो महालक्ष्मी गाडीलाई त मैले चिनेकै हो, सो रैला भएर चाहिँ अङ्कललाई जिस्काइदिउँ न होइन, चिनेकै अङ्कल हो नि त। हेलो हेलो, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म त अन्तु हिँडेको, यहाँ भ्लग भइरहेछ तपाईँको। ल परवीन अङ्कल कहाँ हुनुहुन्छ हौ? ओ के छ, सन्चै छौ?
सन्चै सन्चै।
ल यो गाडीमा चढ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम दामी हुन्छ होइन, इलामबाट चल्ने गाडी होइन।
इलाम पशुपति नगर।
ल पशुपति नगर। सो तपाईँहरू यो गाडीमा चढ्नुभयो भने चाहिँ एकदम बबाल हुन्छ होइन। सो इलामको गाडी हो नि त होइन। ल ल एडभर्टाइजिङ हान्दै हल्का भए पनि। ल अब यहाँबाट चाहिँ हामी सिधै लाग्दिउँ गाइजहरू कन्यम। गाइजहरू लागौँ न लागौँ गाइजहरू लागौँ, लागौँ न होइन। के छ र त, हाम्रै त हो नि हो बाटो होइन, हाम्रै बाटो हो, सबै थोक हाम्रै हो। सो लाग्दिउँ अब यहाँबाट चाहिँ होइन, एकदम दामी चिलाक्स पारा भइरहेछ। तिमीलाई सम्झेर हेर दिन बित्यो तिम्रो आकाशमा हेर। मेरो त अनि के हो, मोटो भ्लगको मोटो भ्लग मात्रै भएको भएकै छ त हौ गाइजहरू। के हो यस्तो, यो यस्तो त नहुनु पर्ने, तर यस्तो मात्रै भएको भएकै छ त होइन। अब के गर्ने त नि, यस्तो छ हालत। अब अन्त छिर्ने बाटो कहाँबाट हो भने अलिकति मासतिरबाट कुदाउनु पर्छ हामीले होइन। सो त्यो गरेर कुदायो भने चाहिँ हामीलाई चाहिँ फेरि अलिकति दामी हुन्छ होइन। अनि यो बुलेट डुक त के हो कुद्दैन त, डुक त के हो कुद्दैन त, कि नकुदाएको हो? डुक त नकुदेको हो कि नकुदाएको
तिमीलाई भेट्न सकेन भाइसँग कहाँ कुदाउन सकिन्छ र त अनि तिमीसँग कुदाउनै सकिनँ नि मैले त।
हो? हो र? ओहो हो, ल मेरो नाक बढेर दाइ झापा जिल्ला पुग्यो होइन। यो टडकहरू गाइजहरू, यो टडक, यो बुढा बुढा टडकहरूले मार्न खोज्छ हौ, के गर्नु? ओ ट्र्याक्टर, ओ ट्र्याक्टरले मलाई हान्थ्यो, ओ ट्र्याक्टरले मलाई हान्थ्यो अरे क्या, तर हान्दैन नि ट्र्याक्टरले मलाई, हान्यो भने त फेरि होइन। दाइ आउनु न यता, दाइ सुन्नु न, ट्र्याक्टरले हान्यो भने त त्यसको ट्रली बेच्दा पनि यसको पार्ट्स आउँदैन हो क्या भन्नु त? हो नि त यार गाइजहरू, ट्र्याक्टरले हान्यो भने त कहाँ यसको एउटा हेडलाइटको डल्लो पनि आउँदैन नि ट्र्याक्टरले हान्यो भने त। अनि यसको त त्यति महँगो छ नि गाइजहरू, सामान त डेन्जर महँगो, डेन्जर होइन। सो अन्त चाहिँ यहाँबाट हेर्नु त पुरै ओह्रालै ओह्रा। त्यही त ट्र्याक्टरको ट्रली बेच्यो भने चाहिँ आउँदैन भनेको क्या। यसको त हेडलाइट पनि आउँदैन, हेडलाइटको त्यो टुप्पो पनि आउँदैन, साँच्चै भनेको त। ट्रली बेच्दा चाहिँ आउँदैन। जिस्काइदिएको अब आउँछ होला त्यो थाहा भएन होइन, तर मैले हल्का फुल्का यसो यसो कमेडी गरिदिएको है त, नरिसाइदिनु होला होइन। अब त्यो ट्र्याक्टर स्याक्टर हुने मान्छेहरू त फेरि रिसाएर होला होइन, प्लिज नरिसाइदिनु होला, don't mind. हल्का त भन्न पाइयो नि त हौ, यसो जिस्किन त पाइयो नि त हौ गाइजहरू होइन। त्यो दाइलाई नि म जिस्काइदिन्छु, कति जिस्काइदिरहेको हुन्छु, तर दाइ नै हल्का हल्का रिसाए पनि भाइको हेबिटै यस्तै छ भनेर बुझ्छ क्या दाइले नि होइन। सो यो अन्तु जाने बाटो चाहिँ एकदमै धेरै सानो रहेछ र मलाई त थाहा थिएन गाइजहरू, हेर्नु त पुरै सानो सानो बाटो रहेछ होइन। हेर्नु त कस्तो सानो सानो बाटो रहेछ नि त, ओह्रालै ओह्रालो रहेछ क्या गाइजहरू। हेर्नु त पुरा ओह्रालो रहेछ, के गर्नु त यस्तै छ होइन। चाहिँ अन्तुमा पनि आइसक्यौँ होइन। अनि कस्तो हेर्छ
भाइ गयो कता म
कस्तो हेर्छ होइन। अनि हामी घुमघाम भइरहेछ। अनि दाइको चाहिँ दारी चाहिँ एकदम बब्बाल छ होइन, शीतले भिजेर दुब्रा पनि पर्छ है फेरि, अनि त्यस्तो पर्दैन
हेलो हेलो, दारी शीतले भिज्यो।
यहाँ रहेछ अरे हौ दादा।
होइन। अनि यहाँनिर चाहिँ एकदम चटपटे व्यापारी, चटपटे व्यापार हुँदो रहेछ। यहाँ आएर हामी पनि खोल्नुपर्छ कि जस्तो लागिरहेछ होइन। होइन खोलिदिँदा हुन्छ दाइ
हाँस रहेछ भने हाँस। हुन्छ हुन्छ, मस्त मस्त,
यहाँनिर होइन।
कस्तो देखिन्छ भाइ, उता फर्काउनु तिमीतिर।
सो एकदम ह्यान्डसमै देखिन्छ। आमा के हो अनि मेरो क्यामेरा नै फुट्छ होला त दाइ तपाईँलाई देखेर त होइन। जस रमाइलो रैला भइरहेछ हामीलाई होइन।
दामी दामी।
अब त्यही हो, यो चाहिँ के रहेछ कोनि होइन, दामी छ। चिया बगानको बिचमा एउटा घर छ, यो घर चाहिँ दाइको लागि होला होइन।
यहीँ खाएको थियौँ होला हामीले स्यालको रक्सी कि दादा
हजुर,
ए रक्सी पनि खानुहुन्छ?
ऊ बेलामा।
ए
स्यालको
यो सबैभन्दा पुरानो होटल जस्तो लाग्छ मलाई यहाँको।
ल, स्याल के स्याल मारेर रक्सी बनाउनु कि के हो?
हो, पहिलाकै हो।
स्यालको कस्तो रक्सी मतलब?
स्यालकै त्यो केही मासु लगाएको हुन्छ कि
स्याललाई पकाएर नै भाइ
ला हो र, स्याललाई पकाएर स्याललाई कुयाएर।
कुयाएर
खाने हो भने अहिले यहाँ खोज्नुपर्छ, पाउँछ।
अब म त खाँदिनँ नि त्यस्तो ड्रिङ्क त म कहिले गर्दिनँ।
बोटिङ गरौँ दादा
नगरौँ न, के गर्ने
हो पानीतिर त
यस्तो बोटिङ भनेको त केटाकेटीहरूले पो गर्ने हो त होइन, हामी लेजेन्डहरूले यस्तो बोटिङ गरिँदैन होइन।
हो त नि। यस्तो
हो कि दाजु?
ले घोडा चढ्ने हो।
हामी लेजेन्डहरूले घोडालाई चाहिँ उफारिदिने हो, घोडा सँगसँगै बसेर उइली हान्ने होइन दाइ। ल
घोडालाई उइली, घोडालाई उइली।
घोडालाई उइली भरे घोडाले नै लडाइदिन्छ नि दाइ। त्यो उइली हान्दा लड्छ नि त्यो मान्छेहरू, थाहा छ तपाईँलाई, उत्तानो पर्छ नि घोडालाई, लड्छ नि होइन।
घोडालाई घोडाबाट उयो हान्दा लड्छ नि। यहाँ हान्नेपछि नि गएन जाने।
केही पारी केही देखिँदैन, पारीको दृश्य देखाइदेऊ कति राम्रो छ।
जस मजा आइरहेछ। पारी त केही नै देखिँदैन हेर्नु त गाइजहरू, यस्तो छ यहाँनिर घरहरू छ, अनि यतातिर चिया बगानहरू छ होइन।
दाउराको हो कि क्या हो
सो
सल्लाह
दाउरालाई पक पक
ओ दाइ, ओ दाइ सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँनिर घोडा छ, तपाईँ उइली हान्ने भनेको होइन, लु हानिदिनु त दाइ। घोडामा उइली हान्न पाइन्छ? पाइँदैन?
दुईटा खुट्टा उठाउँदैन
ला
यसले चाटै उठाउँछ, उठायो भने
हुँदैन, दुईटा खुट्टा उठाएर
त्यो चाहिँ गर्नु पर्यो क्या दाइ, गर्न सक्नुहुन्छ तपाईँ? ए यसले उठाउँदैन, यो नउठ्ने खालको है क्या, यसको पिकअप कम्ती छ है क्या?
क्लच प्लेट गाँड भएको छ कि
क्लच हजुर, ए यसले उठाउँदैन, यसलाई पछाडिबाट चाहिँ उठाइदिन्छ होला, यस्तो यस्तो दिँदै यता देखाउँछ यहाँ क्यामेरा, पछाडिबाट चाहिँ यस्तो यस्तो दिन्छ होला होइन।
के काम
दाइ एकचोटि ट्राई गर्नु त।
चढ ए नगरौँ भइदिन्छ नि, हुन्छ नि।
चढेर घुम्दा हुन्छ ल, फोटो भिडियो बनाउँदा हुन्छ।
ल घोडा रिसायो क्या हो?
रिसा
घोडाले त मलाई एकदम जिस्काइरहेछ।
चढ्ने हो भाइ,
भाइ, तिम्रो आवाज र उसको हाँसो एउटै एउटै हुँदैन।
चढ्ने घोडा घोडा चलाएर बनाउनु।
घोडा नचढ्ने कि? घोडाले त मलाई के भन्दैछ होला थाहा छ? यो मासला कहाँबाट आएको साला खातेरे मेरो क्लच प्लेट डाउन छ।
पछाडिबाट एक हानिदिन्छ भाइ।
एक भर्कै हान्दियो त दाइ, फेरि सिधै एकैचोटि झापा हो नि त फेरि होइन,
कान ठाडो बनाउनु।
हो
फेरि मेरो बाइक चाहिँ कसले ल्याइदिन्छ होइन। ल केही छैन, ल ल घोडा तिम्रो जिन्दगी यस्तै छ। रिसाइसक्यो घोडा, रिसायो गाइस, घोडा रिसायो होइन। अब के गर्ने, दाइले क्लच प्लेटै गाड्छ भनेर भन्थ्यो।
के अरे दादा?
कान यस्तो लाँदैछ, दुइटामै हान्दैन नि फर्केर।
ल घोडा रिसायो एकदम, नरिसाउ ल तिमी बेबी, नरिसाउ ल। बेबी हो कि
यो बेबा हो,
बेबी हो कि बेबा हो?
बेबा अरे बेबा।
ए बेबा हो।
यो बेबा हो।
ए गाइज यहाँबाट थाहा हुने रहेछ नि त।
ठाउँमा हेर्नु पऱ्यो, ठाउँमा हेर्नु पऱ्यो।
ए आयो प्लिज गाइज नरिसाइदिनु है, हल्का त जान्छ फेरि होइन, यतिको पनि गएन भने त होइन, एकदम चिल आउट भएर छ होइन।
आमा यो पानी त हाल्नु हाल्नु
स्विमिङ पुल बनाउन आँटेको क्या
दाइ के पौडी हान्ने हो?
जाडोमा स्विमिङ पुल हो क्या भाइ?
पौडी हान्ने हो दाइ?
पानी नभएको स्विमिङ पुल त खराब हुन्छ।
ओ कहाँ थुकेको? फाइनली मैले चाहिँ यहाँ सब्सक्राइबरहरूलाई भेटिसकेको छु। ल एउटा स्क्रिनसट जाओस् न त होइन, ल सबैजना है त मेरो भ्लगबाट तान्नु है त। ल 1 2 3 खिचेक। ल यतिको चाहिँ हुनु पऱ्यो। अनि केटाहरू तिमीहरू कहाँ यहाँ? अनि घोडामा जाउन, अनि घोडामा उइली हान्दिनँ फेरि, घोडाको त क्लच प्लेटै गाँड भएको रहेछ नि त होइन। फोटो खिच्ने हो? ल हो, ल ल खिचौँ न त होइन। ए ओ बिग फ्यान दाइहरू तपाईँ, ओ फाइन बिग फ्यान, म पनि बिग फ्यान हो तिम्रो।
ल हामीले चाहिँ यहाँनिर निकेश दाईलाई भेटिसकेको छौँ होइन। बिटमान दाई,
के छ तिम्रो आइडी?
मेरो चाहिँ प्रसाद श्रेष्ठ भर्खर भर्खर नयाँ आइडी हो होइन।
ओ नयाँ आइडीमा नि आज अन्तु आइदिएको, अब घोडालाई उइली हानिदिनु पऱ्यो नि त होइन।
अन्त ल दाइसँग फोटो खिचौँ न त। ल।
ल खिचौँ न त, खिचौँ होइन। सो गाइजहरू हामीले चाहिँ घोडालाई उइली सुइली हानेर पनि घोडाको चाहिँ क्लच प्लेट पुरै डाउन भएको रहेछ होइन दाइ?
हो
घोडाको क्लच प्लेट के भएको रहेछ अरे, पुरै गाँडो भएको रहेछ।
सकिएको रहेछ, अन्तिम स्टेजमा आएको रहेछ, उहिले हान्न सकिएन,
अनि त्यही नै हो दाइले उइली चाहिँ हान्न खोजेको हो। अनि के भएर दाइ घोडाको
सकिएछ भाइ। अब लास्टमा त बाइककै गएको रहेछ होइन भाइ?
बाइकको होइन घोडाको चाहिँ गाँडो भइसक्यो। अनि त्यही नै हो गाइजहरू होइन, अब नेक्स्ट भ्लगको लागि वेट गरिदिनु होला। हस् त धन्यवाद, बाई बाई गाइज। ल बाई भनिदिनु।
Bye bye.